नमस्ते, फेरि पनि स्वागत छ बिर्गाजी तामाङ जिम्बा फेसबुक लाइभ पेजमा र बिर्गाजी तामाङ जिम्बा भ्लगमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरू सामु चाहिँ म एउटा जिज्ञासा, एउटा कुराहरू लिएर उपस्थित भएको छु र तपाईँहरूले पक्कै पनि यो भिडियो पक्कै हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ। र जस्तै धेरै जसो साथीहरूले चाहिँ इराकको विषयमा चाहिँ त्यहाँ कस्तो छ, त्यहाँको फेसिलिटी कस्तो छ, भिजाको विषयमा कस्तो छ भन्ने विषयमा तपाईँहरू सामु चाहिँ मैले केही कुराहरू बोकेर उपस्थित भएको छु। र तपाईँहरूले राम्रोसँग सुनिदिनु होला। र कतिपयले चाहिँ अब धेरै कुराहरू गर्नुहुन्छ नि त, अब त्यहाँ यस्तो छ, त्यहाँ अब धेरै राम्रो रहेछ भन्ने विषयहरू उठाइराखेको हुँदा चाहिँ मैले तपाईँहरू सामु म यो भिडियो लिएर उपस्थित भएको छु। कतिपयले अब धेरै जसोले सोधिरहन्छ मेसेन्जर कलमा होइन, फेसबुक कलमा धेरै कुराहरू सोधिरहेको हुन्छ। र त्योभन्दा पनि तपाईँहरू सामु चाहिँ पहिला जस्तै अब इराकमा धेरै अब राम्रो स्थितिहरू थियो भन्ने कुरा आयो, जुन अहिले अब 2017 देखि माथि ल्याएर चाहिँ हामी समथिङ अब 7-8 वर्षको हाराहारीमा अब इराकमा बिताइसकेको छु र त्यहाँको प्रायः जस्तो अनुभवहरू नै सबै कुराहरू थाहा भइसकेको छ होइन। त्यही भएको कारणले तपाईँहरू सामु चाहिँ यो कुरा चाहिँ पक्कै पनि पुगिन्छ होला भन्ने चाहिँ आशा छ। र धेरै साथीहरूले सोधिरहनु बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सकेसम्म इराकमा तपाईँहरू आउने भन्दा नआउने बेस जस्तो लाग्छ मलाई चाहिँ होइन। यहाँ चाहिँ यहाँको अवस्था कस्तो छ भने धेरै कुराहरू बुझ्ने बेलामा अब चेलीबेटीहरू हुनुहुन्छ होइन, अब दिदीबहिनीहरू हुनुहुन्छ, अब कतिपय धेरै जस्तो त इराकमा आइरहेको छ हेर्नुहोस्। त्यही भएर कसैसँग जस्तै तपाईँहरूको सम्बन्ध कसैसँग अब कुराहरू फोनमा होइन भएर तपाईँहरूलाई लाइलालाच होइन, तपाईँलाई यस्तो गर्छु, तपाईँसँग चाहिँ यस्तो छ, त्यहाँको अवस्था धेरै राम्रो छ भन्ने विषयतिर चाहिँ उनीहरूले चाहिँ जस्तो एउटा कुरो गर्छ भने तपाईँले चाहिँ 10वटा कुरा चाहिँ तपाईँले मनमा सोच्नुपर्ने हुन्छ होइन। यहाँ आइसकेपछि के हुन्छ भनेको कुरा अब जब यहाँ आइसकेपछि थाहा हुन्छ, तर नेपालमा बस्ने बेलामा त थाहा हुँदैन नि त। त्यहाँ चाहिँ अब कमाइ धेरै राम्रो छ अरे, त्यहाँ चाहिँ अब बेसिक भनेको 500देखि 1000, 900, 800 कमाउँछ भन्ने चाहिँ लोभ लालच देखाइरहेको हुन्छ नि त। त्यही विषयहरू नै तपाईँहरूले चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुरो हुन्छ। तर यहाँ 1000 सेलरी, 500, 600, 800 सेलरी भनेको यहाँ छैन, किनभने सरकारी गभर्मेन्टले चाहिँ तोकेर दिएको सेलरी भनेको जम्मा 300 रुपियाँ हो होइन। 300देखि कुनै कम्पनीमा राम्रो कम्पनीको भिजा पायो भने 350देखि 400सम्म पाइन सकिन्छ सेलरी, नभए सरकारले तोकेको सेलरी भनेको जम्मा 300 डलर हो होइन। 300 डलरमा चाहिँ तपाईँहरूले अब धेरै जस्तो चेलीबेटीहरू त घरको कामको फ्री भिजामा फ्री टिकट भनेर तपाईँहरू आउनुहुन्छ। यसमा पनि तपाईँहरूले धेरै कुराहरू सोचेर मात्रै फ्री भिजा फ्री टिकटमा आउनु होला, किनभने यहाँ आइसकेपछि अफिसमा समस्याहरू पर्न सक्छ। तर हाम्रो साथीभाइ अब युवक केटाहरू भनौँ न, जस्तै अब आउनुहुन्छ यहाँ, अब अहिलेको हालमा चाहिँ अब 7 लाख 8 लाख रुपियाँ पैसा तिरेर अब इराक आउनुहुन्छ। यहाँ आइसकेपछि बेसिक भनेको 400, 450, 500देखि चाहिँ त्यहाँ माथि छैन हेर्नु। यहाँ आएर तपाईँ अब नेपालमै राम्रो जागिर गरिरहेको मान्छे चाहिँ अब यहाँ आएर चाहिँ अब फस्नुभन्दा धेरै कुराहरू सोचेर चाहिँ तपाईँ इराक आउनु होला, दाजुभाइको लागि चाहिँ म भन्न चाहन्छु है। त्यही भएर इराक आउनुलाई अब तपाईँहरू 8 लाख तिरेर आएको हुन्छ, तर यहाँ आइसकेपछि अब त्यस्तो खासै कामहरू पाइँदैन। यहाँ काम पाउने भनेको अब कुनै कुनै कम्पनी अब ठुलो ठुलो कम्पनी छ, त्यो कम्पनीमा अब त्यो सेलरी मैले अघि नै भनिहालेँ 350देखि 400सम्म सेलरी छ। अब अलिक पुरानो पुरानोहरूलाई चाहिँ अब 500, 600, 700 हुन सकिन्छ, 8 वर्ष 10 वर्ष बस्योहरूले त्यति हुन सकिन्छ, तर त्यो पनि खटेर काम गर्नुपर्ने हुन्छ होइन। त्यही भएर नयाँ नयाँ आउनेलाई त्यही हो, 350देखि 400, 450, त्यसभन्दा सेलरी चाहिँ पाइँदैन हेर्नु। तपाईँ जस्तै अब कि अब तपाईँको सिपहरू मुलुक जस्तै अब सिप सिकेर आउनु सक्यो भने चाहिँ अब काम गर्नुलाई अलिकति सहज हुन्छ, तर त्यो कामहरू पनि पाउन धेरै गाह्रो हुन्छ कि यहाँ। त्यही भएर कुनै मान्छेले तपाईँलाई चाहिँ फसाउँदै हुनुहुन्छ भने एकदम सोच्नु होला होइन। सकेसम्म यो भिडियो तपाईँहरूले पक्कै पनि हेर्नुहुन्छ भन्ने मलाई आशा छ, मेरो कुराहरू पनि बुझिदिनुहुन्छ होला भन्ने आशा छ होइन। जस्तै अब युवकको लागि होइन, कम्पनीको भिजा पाइन्छ हेर्नु, कम्पनी भिजा पाउँछ, तर कम्पनीले तोकेको अब जस्तै भिजा त अब तत्कालै कम्पनी भिजा निकाल्नु पऱ्यो भने तपाईँलाई 1 वर्षदेखि 1.5 वर्षसम्म लाग्न सकिन्छ। त्यही पनि बेसिक अब 400, 350 सेलेरीमा होइन। होइन म भिजिट भिसामा आउँछु र यहाँ आएर भिजा लाउँछु भन्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भने भिजा लाउनलाई व्यक्तिगत अब आफूले भिजा लाउनलाई 2500देखि माथि 3000 सम्म भिजाको लिइन्छ यहाँ एजेन्टहरूले होइन।
जब लिइसकेपछि नेपालमा तपाईँले 1-1.5 लाख तिरेर आउनुहुन्छ, 2 लाख तिरेर आउनुहुन्छ, यहाँ आइसकेपछि 3-4 लाख गर्दा 6-7 लाख जान्छ। यताउता खर्च गर्ने होला कति, धेरै जसोले त अब अगमहरू बनाइदिएको हुँदैन, अगम बन्दै गर्छ, तिमीले चाहिँ पैसा यसरी माग्नुपर्छ भन्ने कुराहरू पनि चलिरहेको हुन्छ होइन। त्यही भएर तपाईँहरूले दाजुभाइहरूले चाहिँ सुन्नु होला है, तपाईँहरूले जस्तै अब यो कुराहरू बुझ्नु होला है। जस्तै चेलीबेटीको लागि चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ फ्री भिजामा आएको हुन्छ, यहाँ आइसकेपछि 2 वर्षको लागि तपाईँ घरमा बेचिनुहुन्छ। सकेसम्म तपाईँ जस्तै एयरबिलमा, जस्तै कुर्दिस्तान एयरबिलमा आएको छ भने एयरबिलमै सकेसम्म काम गर्नुहोला। अफिसबाट तपाईँलाई कुनै कुनै चेलीहरूले चाहिँ अब अफिसबाट बगदादमा बेचिएको छ, जस्तै बगदाद बेचिसकेपछि 2 वर्ष कन्ट्र्याक्टमा तपाईँले त्यहाँ एकदम कडा जस्तै कडा गरेर काम गर्नुपर्ने अवस्था देखिन्छ। र तपाईँ सोलेमानी आउनुहुन्छ, सोलेमानी काम गर्नु होला है। जस्तै सोलेमानीमा आएको मान्छे अब जस्तो एयरबिलमा आएर अब दोकमा गएर काम नगर्नु होला, किनभने गर्नु त गर्नु कम्पनीले जस्तै अब कम्पनीले कहाँ पुऱ्याउँछ त्यहाँ पठाउने काममा त जानु पऱ्यो जस्तै जानु चाहिँ होइन, धेरै सोच गरेर चाहिँ तपाईँ जानुहोला। तपाईँ अफिसमा आइसकेपछि अफिसबाट के गर्नु भने मलाई चाहिँ जस्तै अब म एयरबिलमा आएको छु, एयरबिलमा आएको मान्छे चाहिँ मलाई अब सोलेमानी पठायो भने तपाईँले धेरै सोच्नु होला कि हो मलाई के गर्दैछ त, म एयरबिलमा आएको, एयरबिलको भिजा छ, एयरबिलमा भन्यो भने म भन्ने कुराहरू चाहिँ तपाईँले जिज्ञासाहरू एकदम सोच्नुपर्ने कुरो हुन्छ होइन। अनि धेरै जस्तोलाई त बगदादमा बेचिएको छ, तपाईँ 2 वर्षको कन्ट्र्याक्टमा आउनुहुन्छ, तपाईँलाई चाहिँ अफिसबाट अब कति सय डलरमा अब बिक्री गर्नुहुन्छ त्यो त थाहा छैन। जस्तै अब धेरै जसो त राम्रो काम पाउला, ल सेलरी 300 रुपियाँ हो, राम्रो काम पाउला, ठिकै छ काम अब होला। धेरै जसो त काम अब धेरै दुःखहरू पाउने भयो। त्यही भएको कारणले तपाईँहरूले धेरै सोच्नुपर्ने हुन्छ। तपाईँ चाहिँ जुनै जस्तै यहाँ भएको पुरानो मान्छेहरूले चाहिँ ल म त बाहिर त 500 सेलेरी खान्छु, 500 सेलेरी चाहिँ मेरो आउँछ भन्ने विषयतिर नलाग्नु, त्यस्तो कुराहरू नसोध्नु होला। किनभने यहाँ पुरानो भएको चाहिँ पुरानै हो होइन। अलिकति कस्तो भने उसले चाहिँ धेरै दिमागहरू लाएर, दिमागहरू खेलाएर होइन, भर भर नयाँ आउनेलाई जब उसलाई जब उचाल्ने होइन, पछार्ने होइन, तिमीले यस्तो गर उस्तो गर भन्ने विषयमा गयो भने तपाईँ फस्नुभयो। तपाईँ बाहिर त अब अरू मान्छे चाहिँ अब ए लाई लजा रमाइलो होइन, फलानु मान्छे यस्तो रहेछ, ढिस्सो मान्छे यस्तो, ए रमाइलो छ भन्ने विषयतिर नलाग्नु होला। 2 वर्ष कन्ट्याक्टमा आएपछि 2 वर्ष तपाईँले अनिवार्य काम गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले जस्तै पुरानो मान्छेहरू त अब उनीहरूलाई अब 500 सेलेरी छ, कुनैको 700 800 नै हुनसक्छ घरमा काम गर्ने मान्छे, राम्रो घरमा काम गर्ने मान्छे। तर सबै नराम्रो भनेको होइन कि, तर सबै राम्रै छ। किनभने राम्रोलाई राम्रो छ भन्दैमा अब अरूलाई पनि त्यस्तै होला भन्ने त पक्कै पनि हुँदैन। त्यही भएर सोच्नुपर्ने कुरो हुन्छ। कस्तो हो भने तपाईँ घरमा काममा आइसकेपछि 2 वर्ष कन्ट्र्याक्ट पुरा भएर सकेसम्म यहाँको अनुभव थाहा हुन्छ, नेपाल जानु, 2 वर्ष पुरो कन्ट्र्याक्ट पुरा भएपछि नेपाल जानु, नेपालबाट फेरि आउनु मन छ भने नयाँ भिजा लगाएर आउनु सक्नुहुन्छ। तपाईँ जस्तै घरमै काम गर्ने, त्यहीँबाट बाहिर निस्किनु भने तपाईँले समथिङ 4000-500 पैसा तिर्नुपर्ने हुन्छ। अनि भोलि गएर त्यो अगामा जस्तै अब 1 वर्षको त तपाईँले जेनतेन गरेर तपाईँले चलाउनुहुन्छ, जब अर्को वर्ष लागेपछि तपाईँलाई डबल पैसा पर्न सकिन्छ। त्यही कारणले जति पनि चेलीहरूलाई म भन्न चाहन्छु कि तपाईँले एकदम विचार गरेर सोच गरेर मात्रै तपाईँहरूले कदम अगाडि चाल्नु होला, नभए धेरै जसो चेलीहरूले एकदम दुःख पाएको पीडा छ र कतिपयले चाहिँ धेरै कामहरू नपाएको पीडा छ र काम पनि पाएको छैन। हेर्नुहोस्, रुममा बसिरहेको छ, काम खोजेको छ तर काम पाइँदैन। जस्तै अब अहिले अब जस्तै अब नयाँ नयाँले त अब नयाँ नयाँलाई चाहिँ कस्तो अब आयो, अब 300 काममा गयो त राम्रो भयो, धेरै राम्रो हो, राम्रोसँग काम गऱ्यो भने भोलि जस्तै यहाँको मान्छेले चाहिँ लाई फलाई गरेर फकाएर चाहिँ तपाईँलाई फसाउन सकिन्छ। त्यही भएको कारणले हाम्रो जति पनि इराकमा रहनुभएका बगदाद, सोलेमानी, दोक, बसर, एरबिलमा रहनुभएका हाम्रा सबैजनालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आगामी दिनहरूमा यस्तो कामहरू गल्ती नगर्नु होला भन्न चाहन्छु। र जति पनि हामी अब यहाँको दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू पनि बिना आफ्नो हातमा प्रमाणपत्र नभइकन म यसरी जान्छु भनेर नजानु होला। सकेसम्म नेपाल राजदूतावास कुवेतको एम्बेसीसँग कन्ट्याक्ट गरेर तपाईँले कागजपत्र चाहिँ सब पेपरहरू मिलाएर तपाईँ चाहिँ नेपाल जान सक्नुहुन्छ भन्दै यो कुराहरू तपाईँलाई कस्तो लाग्छ, मन पर्यो भने मेरो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सबै सामान पुर्याइदिनु होला भन्न चाहन्छु। र आगामी दिनमा यस्तो कुराहरू चाहिँ फेरि पनि बोकेर तपाईँहरू सामु चाहिँ उपस्थित हुन्छु भन्दै म आजलाई बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।